हर्कवाद। नेपालको राजनीतिमा विभिन्न वादहरूले लामो समयदेखि प्रभाव जमाउँदै आएका छन्। कसैले मार्क्सवादलाई आफ्नो आधार बनायो, कसैले लेनिनवाद अपनायो र कसैले माओवादलाई मार्गदर्शन माने। यी वादहरूका आधारमा प्रधानमन्त्रीहरू बने, सरकार चले, नीति निर्माण भए। तर प्रश्न अझै उस्तै छ, देश किन अझै विकासको गतिमा अघि बढ्न सकेन? वर्षौंसम्म विदेशी विचारधाराबाट प्रेरित राजनीतिले जनताको अपेक्षा अनुसारको परिवर्तन ल्याउन सकेन। अब यही बीच जन्मिएको छ एउटा नयाँ सोच, हर्कवाद। हर्क साम्पाङद्वारा अघि सारिएको हर्कवाद बाहिरबाट ल्याइएको होइन, यो नेपालकै माटोमा जन्मिएको विचार हो। हर्कवाद के भन्छ? रगत बगाएर होइन, पसिना बगाएर देश बनाऊ। ढुङ्गा हानेर होइन, ढुङ्गा बोकेर देश बनाऊ। नेतालाई धनी हुने अनुमति हुँदैन जबसम्म देश गरिब छ भने। नेतालाई हाँस्ने अनुमति छैन जबसम्म देश रुएको छ भने। देशीको आश होइन, देश आफै बनाउनु पर्छ। राज्यको ढुकुटी रित्तो छ, विकासका लागि श्रमदान नै सबैभन्दा ठूलो शक्ति हो। ढुङ्गा, माटो, पसिना यही नै हाम्रो पुँजी हो। अरू वादहरूले सिद्धान्त मात्र सिकाए, भाषण गर्नु मात्र सिकाए, तर हर्कवादले काम गर्न सिकाए। काम गरेर देखायो, गफ गरेर देश बन्दैन, श्रमदान गरेर मात्र देश बन्छ भनेर सिकायो। धेरै योजना र विकासका कामहरू श्रमदानबाट नै सफल भएको उदाहरण प्रस्तुत गरिसकेको छ। र हालसालै हर्कवाद सम्बन्धी पुस्तक पनि सार्वजनिक गरिएको छ, जसले यस विचारलाई अझ व्यापक बनाएको छ। हर्कवादको तीन मुख्य विचारहरू: प्रकृति, संस्कृति र प्रवृत्ति। प्रकृति भनेको हाम्रो शरीर हो, संस्कृति भनेको हाम्रो सोचाइ हो, प्रवृत्ति भनेको हाम्रो जीवन चलाउने शैली हो। हर्कवादले एउटा नयाँ सामाजिक संस्कृति निर्माण गर्छ। सामूहिकता, सबै मिलेर काम गर्ने। स्वाभिमान, आफ्नै माटोप्रति गर्व गर्ने। स्वावलम्बन, अरूको भर नपर्ने। यस संस्कृतिमा नेताभन्दा जनता अगाडि देखिन्छन्, भाषणभन्दा काम ठूलो हुन्छ। श्रमदान मार्फत प्रमाणित विकास। हर्कवादले एउटा नयाँ सन्देश दिन्छ। देश बदल्न सरकार मात्रै होइन, जनताको सक्रिय सहभागिता आवश्यक छ। विकास कसैले ल्याउने होइन, हामी आफैले बनाउने हो। बाँकी अर्को भागमा। धन्यवाद।